हे धेरै पछि बल्ल फोन आएको छ, बल्ल फोन आएको छ, दिल खोलेर बोल्न मन लागेको छ, पिरतीको कुरा।
स्याबास।
तिमीले आँटे मैले नि आँटेसी हुन्छ पक्कै पुरा।
सुरुको एल्बम निकाल्दाखेरि एउटा जग्गा बेच्नुभयो, बारी।
बारी, सानो बारी बुवालाई भनेर मैले अङ्कलसँग कुरो मिलाएर चाहिँ अङ्कलले घर बनाउने एउटा आवश्यक परेको। अनि ल तपाईँसँग पैसा छैन भने यो अङ्कलले आवश्यकता छ, अङ्कलले भ्याइदिनुहुन्छ। अब गीत कतिवटा
दर्जन छन्?
गाउने भन्दा पनि अब मैले गीत चाहिँ 20-21वटा जति गाएँ होला होइन।
ए धेरै रहेछ।
अब बजारमा चाहिँ कति छन्, 12-15वटा जति होला अब त्यो। हे बाल जोबन खेलेर गयो बैस जोबन, मायाकै भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा।
पक्कै पनि हामी आदरणीय दाई डोर्ण सुनारसँग उहाँको जीवनी, उहाँको कथा, उहाँको सङ्घर्षका कुराहरू गरिरहेका छौँ। तपाईँ भिडियो अन्तिमसम्म हेरिदिनु होला।
साङ्गीतिक एउटा चाहिँ कोसेलीको लागि मैले आफ्नो एउटा तयारी गरिरहेको छु।
ए
त्योलाई चाहिँ अब छिटै चाहिँ सम्भव छिटै बजारमा आउन सक्ने सम्भावना चाहिँ छ।
बजारमा ल्याउनुहुन्छ।
यो हाम्रो बाजे बोईहरूले पुराना चाहिँ अब बुढापाकाहरूले गाउने गीत हो होइन, गाउँघरमा अहिले पनि गाउनुहुन्छ।
हुन्छ।
डाँडैमाको जौले सरी टुपै झरा झरी माया ठुलो सानो मान्छे हुन्छन् जात बराबरी मायालाई। सर्वप्रथम त गामबेसी अपडेटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आउनुभयो, मेरो चाहिँ यो अवस्था, मेरो यो व्यापार बिजनेसलाई पनि दर्शकमा चाहिँ पुर्याउने एउटा मौका दिनुभयो र आउनुभयो, धेरै धेरै आभारी छु होइन। धन्यवाद छ,
अब हामीलाई पनि तपाईँको एउटा कला सङ्गीतलाई चाहिँ दर्शकमा देखाउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र तपाईँको फेरि अन्तिममा पनि म के भन्न चाहन्छु भने तपाईँले सुरु गर्दै आउनुभएको व्यापार व्यवसायको चाहिँ सफलताको शुभकामना भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। हस्।
दर्शकवृन्द नमस्कार। तपाईँ गामबेसी अपडेट हेर्दै हुनुहुन्छ। गामबेसी अपडेटको साथमा छु म तेजेन्द्र परियार भने क्यामेराबाट गणबहादुर बेस्तोलले साथ दिइरहनु भएको छ। तपाईँ यति बेला गामबेसी अपडेट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी आज एउटा फरक भिडियो प्रस्तुत गरिरहेका छौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे तापनि भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। आज म सुनेली स्मृति गाउँपालिका 8 अरेस रोल्पामा आइपुगेको छु। यहाँबाट एउटा रमाइलो भिडियो तपाईँहरूको माझमा देखाइरहेको छु। तपाईँले अगाडि फिल्ममा देखिरहनुभएका एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ हामीसँग। विगत लामो समयदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आइरहनुभएका एकजना गायक डोर्ण सुनार दाई हुनुहुन्छ। उहाँको घर चाहिँ सुनिल स्मृति गाउँपालिका 4 कुइरल खर्कमा पर्छ भने अहिले उहाँ व्यापार व्यवसायको क्रममा यति बेला सुनिल स्मृति गाउँपालिका 8 अरेसमा आफ्नो व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। र उहाँ एउटा सुनचाँदी व्यवसाय मात्र नभएर एउटा नेपाली गीत सङ्गीत क्षेत्रलाई पनि सानैदेखि अँगाल्दै गीत सङ्गीत क्षेत्रलाई आफ्नो मन मस्तिष्कमा बसाल्दै आइरहनुभएका र धेरै लामो समयसम्म सङ्घर्ष गर्दै आइरहनुभएका एकजना गायक हुनुहुन्छ डोर्ण सुनार दाई। स्वागत छ, नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर नमस्कार। ठिकै छु भनौँ, आराम।
तपाईँलाई अब हामीले योभन्दा अगाडि कुराल खर्कमै भेटेका थियौँ होइन, त्यहाँबाट एउटा तपाईँको गीत सङ्गीतसँगैको एउटा अन्तर्वार्ता हामीले पहिला पनि खिचेका थियौँ र अहिले यो हामी सुनिल स्मृति गाउँपालिका 8 अरेसमा आइरहँदा ट्याक्कै हामी बाटैमा एउटा व्यापार, सुनचाँदी व्यापार व्यवसायको हिसाबमा तपाईँलाई पायौँ र तपाईँसँग भेट भइसकेपछि त्यो दिन तपाईँको त्यो कला होइन, तपाईँको त्यो क्षमतालाई फेरि पनि दर्शकको माझमा हामी देखाउन गइरहेका छौँ। यो कस्तो छ, सुरुमा हामी व्यापार व्यवसायबाट जाउँ। यहाँ चाहिँ व्यापार व्यवसाय गर्न थाल्नुभएको चाहिँ ठ्याक्कै कति भयो?
यहाँ व्यापार व्यवसाय गर्न थालेको, यो सुनचाँदी व्यवसाय गर्न थालेको चाहिँ यो तिजको लगतै, तिज आउनुभन्दा, हजुर तिज आउनुभन्दा एक हप्ता अगाडिबाट चाहिँ पसल हल्का यो राखौँ, रोजीरोटी चलाउँ भनेर चाहिँ यसो सुरुवात गरेको हो।
ए गएको तिज। ए तपाईँ यो के अरे पुर्खौली पेसा बुवाले गर्नुहुन्थ्यो पहिला होइन, सबैले
यो पेसा चाहिँ पुर्ख्यौली पेसा, म बचपनदेखि गरेको पेसा। हजुर, बुवा बाउ बाजे सबैले गरेको पेसा, हाम्रो शाखा सन्तान जिजू जेजूहरूले पनि गर्नुभएको पेसा हो यो।
है।
हजुर,
सँगसँगै तपाईँ अब गीत सङ्गीतलाई पनि उत्तिकै माया गर्ने व्यक्तित्व होइन,
बचपनदेखि अथाह माया गर्ने मान्छे म गीत सङ्गीतलाई।
पक्कै पनि अहिले पनि अझै पनि माया त छ नै मनमा बाँचुन्जेली है।
बाँचुन्जेल बाँचुन्जेल हुन्छ।
हामी सुरुमा तपाईँको व्यापार व्यवसाय चाहिँ अब कहिलेबाट सुरु गर्नुभयो त्यो पनि हामी दर्शकलाई भनिसकेका छौँ। हामी तपाईँहरू यदि यो नजिकै हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ सुन चाँदी सम्बन्धी कुनै काम गर्नु छ भने सुनिल स्मृति गाउँपालिका 8 अरेस, यो रोका डेरा पनि भन्छन् होइन, यो लोकेसन पनि मैले यहाँलाई दिइरहेको छु र उहाँको नम्बर पनि हामी भिडियोको डिस्प्लेमा राखिदिनेछौँ।
आइदिनु होला भन्न खोज्नु भयो।
तपाईँहरूले त्यहाँबाट धेरै कुराको सेवा सुविधा लिन सक्नुहुनेछ। यति भन्दै तपाईँको चाहिँ अब सारङ्गीबाट जाँदै, सारङ्गी कहाँ राख्नु भएको छ?
सारङ्गी नजिकै छ मेरो। यो सारङ्गी त अब श्रीमती कि सारङ्गी भन्दाखेरि यो श्रीमती र सारङ्गी बराबर लाग्छ।
ए सारङ्गी, ए जीवन सङ्गिनीको रूपमा हेर्नुहुन्छ
जीवनसँगी जीवनसाथी जस्तो कि होइन। म हजुर जहाँ गए पनि यो सारङ्गी चाहिँ मैले छोड्दैन। हेर्नुहोस्, कहिलेकाहीँ
है। तपाईँ योभन्दा अगाडि के अरे वैदेशिक रोजगारमा पनि जानुभयो, त्यहाँ पनि लिएर जानुभएको थियो
गएँ। हजुर, म दुईचोटि म विदेशको यात्रा गरेँ, दुईचोटि नै लिएर गएको म।
है?
अहिले पछिल्लो समय पनि लिएर गएको थिएँ, यही सारङ्गी नै लिएर गएको। अहिले
म त्यहाँ गइसकेपछि त्यहाँ पनि यस्तै रमाइलो बजाउने गर्नुहुन्थ्यो?
रमाइलो त अब आफू कोठामा बस्दाखेरि रमाइलो भयो, अब बाहिरी पीडा त छुट्टै छ। अब अहिले पछिल्लो समयमा विदेश जाँदाखेरि, दुबई जाँदाखेरि, भिजिटमा चाहिँ दुबई जाँदाखेरि एउटा म्यान पावरले दुबई पठाएपछिको अब पीडा त छुट्टै छ, त्यो फेरि आगामी दिनहरूमा भनौँला।
हजुर, छुट्टै छ। भन्नुको मतलब एउटा दुःख पाइयो, फसियो, ठग्यो, मेन पावरले ठग्यो,
फसियो भनौँ न त, गरिबलाई ठग्यो, म गरिबलाई ठग्यो,
उसलाई भगवान्ले ठग्छ
3 लाखमा ठग्यो, 3 लाख खाइदियो, केही छैन, अब 3 लाख कमाइहाल्ला नि त होइन, केही छैन,
है। ठिक छ, अब त्यो कहिलेकाहीँ दिनहरू के अरे नराम्रो पनि निस्किन्छन्। अब हामी एउटा गीत सुनाउँदै सारङ्गीबाट।
केही छैन। हे धेरै पछि बल्ल फोन आएको छ, बल्ल फोन आएको छ, दिल खोलेर बोल्न मन लागेको छ, पिरतीको कुरा तिमीले आँटे मैले नि आँटेसी हुन्छ पक्कै पुरा।
स्याबास,
बल्ल फोन आएको छ, बल्ल फोन आएको छ, दिल खोलेर बोल्न मन लागेको छ, पिरतीको कुरा तिमीले आँटे मैले नि आँटेसी हुन्छ पक्कै पुरा। ओइ तिमीले आँटे मैले नि आँटेसी हुन्छ पक्कै पुरा। अलि अप्ठ्यारो भइरहेछ।
आहा, ठिक छ, राम्रो सुनिएको छ। यो गीत बजारमा चाहिँ तपाईँले कति सालमा ल्याउनु भएको थियो दाइ?
यो कति सालमा भनेपछि
ठ्याक्कै याद छ?
67 68 सालमा, 65 66 सालतिर होला सम्भवतः।
तपाईँ गीत चाहिँ पहिलो गीत हो कि कति औँ गीत हो?
यो दोस्रो हो यो।
दोस्रो।
पहिलो चाहिँ 2062-63 सालमा म घोराइमा हो, घोराइमा चाहिँ म सङ्गीत अध्ययन गर्दै थिएँ पशुपति कला केन्द्रमा।
जन आन्दोलन ताका रहेछ होइन? हजुर। ए
मेरो गुरु चाहिँ मिलन लामा हुनुहुन्थ्यो, सरी अनिल लामा हुनुहुन्थ्यो मेरो गुरु।
हजुर। ए अनिल लामा,
उहाँले भेटेको छैन, एकदम सम्झिरहेको छु होइन।
ठिक छ, उहाँलाई पनि सम्मान।
त्यति बेला चाहिँ राति डिजिटल रेकर्डिङ स्टुडियो भनेर चाहिँ साथीहरूले स्टुडियो खोल्नु भएको थियो, सम्भवतः अहिले पनि होला घोराइमा हजुर।
दाङमै कि कहाँ? गोरा
त्यति बेला चाहिँ अडियो बजार थियो कि होइन त्यति बेला।
क्यासेटको जमाना
हजुर, त्यति बेला चाहिँ बल्ल बल्ल चाहिँ पैसा जुटाउन सफल भएँ। मेरो बुवाले पैसा पुऱ्याउन सक्नु भएन। एउटा सानो त्यति हामी धेरै भाइहरू छौँ कि 6 भाइ छौँ, धेरै ठुलो फ्यामिली होइन। मलाई मात्रै हेरेर पनि भएन होइन।
भएन, सबैलाई हेर्नु पर्ने।
तँलाई मैले धेरै पैसा दिइसकेँ, धेरै हेरिसकेँ, अब मैले के गरौँ भन्नुभयो। अनि त्यहाँबाट एउटा चाहिँ छेउनेरको एउटा अङ्कलले आवश्यकता रहेछ, घर बनाउने आवश्यकता रहेछ।
जग्गा। हजुर।
अनि मैले त्यो मेसो थाहा पाएको थिएँ मैले होइन। अनि थाहा पाइसकेपछि बुवाले भने त्यो बेचौँ भनेपछि 17,000मा बेच्नुभयो। त्यो 17,000 मलाई दिनुभयो। अनि मैले एल्बम रेकर्ड गराएको थिएँ त्यति बेला।
तपाईँले भन्नुको मतलब सुरुको एल्बम निकाल्दाखेरि एउटा जग्गा बेच्नुभयो, बारी।
बारी, सानो बारी बुवालाई भनेर मैले अङ्कलसँग कुरो मिलाएर चाहिँ अङ्कलले घर बनाउने एउटा आवश्यक परेको। अनि ल तपाईँसँग पैसा छैन भने यो अङ्कलले आवश्यकता छ, अङ्कलले हेरिदिनुहुन्छ, यो बारी चाहिँ दिनु पऱ्यो अङ्कलले भनेर त्यहाँबाट अङ्कलले चाहिँ 17,000मा किन्नुभयो।
यो चाहिँ दिउँ, अङ्कललाई दिउँ त्यसरी।
अनि म चाहिँ बुवाले अब पैसा त धेरै दिइसक्नु भएको थियो मलाई, अब खर्च धेरै गरिसक्नु भएको थियो 2-2.5 वर्षसम्म घोराइमा बस्दाखेरि।
हजुर।
अब कोठा लिएर बस्दाखेरि होटलमा खानेकुरा होटलमा कहिलेकाहीँ होटलमा खानु पर्थ्यो, कहिलेकाहीँ बनाएर खान्थ्यो होइन। अनि अब धेरै खर्च गर्नुभएको थियो। अनि बुवाले चाहिँ अब मैले तँलाई धेरै पैसा दिन सक्दैन, अरू भाइहरू पनि छन् भन्न लाग्नुभयो। अनि एउटा बारी बेचेर चाहिँ दिनुभएको थियो। त्यति बेला चाहिँ अडियो बजार, चिसो हावा चल्यो डाँडैमा, बाबा आमा नरो प्यारी, अनि जाने बेला भइसकेको सानी भन्ने गीत, त्यसमा पनि एलबी महरा भाइ नै शब्द सङ्कलन गर्नुभयो। त्यति बेला मेरो सहयात्रीहरू देवकुमार सिरपाली हुनुहुन्थ्यो, मेरो मामा हुनुहुन्छ।
शेर्पाली। हजुर।
अनि एलबी महरा, देवकुमार शेर्पाली, हामी चाहिँ तिनजनाको सहकार्यमा त्यो गीत चाहिँ ल्याइयो, बजारमा ल्याइयो।
बजारमा ल्याउनु भयो। गीतले सफलता कतिको पायो?
अब अहिले चाहिँ अब सबै कुरा थाहा भयो नि त, गीत चाहिँ रेकर्ड गर्दाखेरि कसरी गर्नुपर्ने, एरेन्ज गर्दाखेरि कसरी गर्नुपर्ने, हरेक कुराहरू चाहिँ गीत बनाउँदा कसरी बनाउने भन्ने कुरा अहिले अनुभव भयो।
हजुर।
त्यति बेला सबै नयाँ नयाँ थियौँ के अरे, अब स्टुडियो पनि नयाँ होइन, त्यहाँ बाजाहरू बजाउनको लागि अब मेरो चाहिँ साथी हुनुहुन्छ कुमार राणा, जुन मारुनी स्टुडियोको चाहिँ उहाँ अहिले मालिक हुनुहुन्छ होइन। कुमार राणाले चाहिँ मादल बजाइदिनु भयो। अनि त्यसमा चाहिँ अब मेरो गुरुले चाहिँ गिटार बजाइदिनु भयो होइन।
हजुर।
त्यति बेला प्राविधिक मिस्टेकले गर्दाखेरि गीतहरू चाहिँ अब राम्रो भाका त राम्रो छ, लय राम्रो छ, तर शब्दहरू राम्रो छ, तर म्युजिक अलिकति मिल्न सकेन। अब त्यो गीत त अब खोजेर पाउँछ कि पाउँदैन खै।
ए तपाईँले ठ्याक्कै अहिलेसम्म कतिवटा चाहिँ तपाईँको यो गीतहरू बजारमा छन्, दर्शकलाई जानकारी गराउँ।
अब गीत कतिवटा
दर्जन छन्?
गाउने भन्दा पनि अब मैले गीत चाहिँ 20-21वटा जति गाएँ होला होइन।
ए धेरै रहेछ,
अब बजारमा चाहिँ कति छन्, 12-15वटा जति होला। अब त्यो खोजेर भेटिने खालको गीतहरू युट्युबमा कोही चाहिँ नभेटिन सक्छन् होइन।
कोही नभेटिन पनि सक्छन् होइन? ठिक छ दाइ, अब हामी तपाईँको सुरुमा तपाईँ आफ्नै एल्बम सुनिसक्यौँ। अब हामी एउटा म गीत दिन्छु तपाईँलाई, त्यो मैले भनेको गीत चाहिँ तपाईँले गाउनुपर्छ र बजाउनुपर्छ। र त्यसमा तपाईँको पनि गुरु, मेरो पनि गुरु, हामी सबैको गुरु झलकमान गन्धर्व आदरणीय सर्जकलाई सम्झिँदै हामी उहाँको गीत आदरणीय दाइ डोर्ण सुनारको मुखबाट र उहाँको सारङ्गीबाट सुन्दैछौँ, हेर्नुहोला।
गन्धर्व बाला जोबन खेलेर गयो बैसा जोबन, मायाकै भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नुङ्गाई घाँस, खायो बरै खसीले डाली नुङ्गाई घाँस, खायो बरै खसीले डाली नुङ्गाई घाँस।
आहा, अत्यन्तै मिठो गीत, पुरानो गीत तपाईँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो। पक्कै पनि हामी आदरणीय दाई डोर्ण सुनारसँग उहाँको जीवनी, उहाँको कथा, उहाँको सङ्घर्षका कुराहरू गरिरहेका छौँ। तपाईँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब हामी नितान्त तपाईँको कलालाई नै हामी दर्शकहरूलाई धेरै देखाउनेछौँ। सँगसँगै व्यवसाय पनि गरिरहनु भएको छ। व्यवसायको चाहिँ तपाईँले सफलताको शुभकामना पनि हामी यहाँबाट तपाईँलाई दिन चाहन्छौँ, होइन?
धेरै धेरै धन्यवाद हजुरलाई पनि है।
के छ अबको दिनहरूमा गीत सङ्गीतलाई सँगसँगै लैजाने विचार छ कि अर्थात् अब व्यापार व्यवसायतिर मात्रै केन्द्रित हुनुहुन्छ?
यस्तो गीत सङ्गीतलाई मैले बिर्सिने कुरा चाहिँ होइन, होइन। अब ढिलो चाँडो हुन्छ होइन। अब लगातार चाहिँ अब रेगुलर चाहिँ दिन नसके पनि होइन, अब मनमै छ, मुटुमै छ होइन, मन मरेको छैन अझै पनि।
छैन। तपाईँको अबको नयाँ एल्बम चाहिँ दर्शकहरूले कहिले सुन्न र हेर्न पाउनुहुन्छ, यो भनिदिनुहोस्।
अब मसँग पैसा जहिले हुन्छ त्यति बेलै भन्ने होइन।
कुरा आर्थिकै आउँछ।
अब हुन त साथीभाइहरू थुप्रैले चाहिँ हेल्प पनि गर्नुहुन्छ मलाई, मेरो सहयात्रीहरू पनि हुनुहुन्छ होइन, भनिराख्नु भएको छ एल्बम गराउनु पऱ्यो, ढिलो भयो होइन, एक दुईवटा एल्बम गराउनु पऱ्यो भन्नुभएको छ।
हजुर।
एल्बम गर्ने तयारीमा छु म होइन। र अहिले चाहिँ पछिल्लो समयमा धेरै व्यवहारहरूले चाहिँ च्यापिसकेपछि होइन, घर व्यवहार लगायत अब बाहिरी व्यवहारहरू पनि थुप्रै छन् होइन। अब त्यो व्यवहार आफूले नगरेर चाहिँ नहुने होइन।
हो।
हिजोको दिनमा बाउसँग पैसा माग्नको लागि हामी चाहिँ दिनरात बाउले चाहिँ पैसा राख्या खल्तीमा राखेका छन् भनेर चाहिँ एउटा सजिलो तरिकाले माग्थ्यौँ भनेपछि आज त्यो दिन चाहिँ आफूले सम्झिरहेको अवस्था हो होइन।
अब चाहिँ त्यो जिम्मेवारी आफ्नै काँधमा आइसक्यो।
किनभने छोराछोरी ठुला, अब बालबच्चाहरू ठुला भइसके, अब उनीहरूको भविष्य हेर्नु पर्यो र हरेक व्यवहारहरू छन्, त्यो व्यवहारले चाहिँ सल्टाउनु पर्यो। त्यस कारणले गर्दाखेरि अलिकति साङ्गीतिक क्षेत्रलाई अलिकति मैले ब्रेक गरे जस्तो भइरहेछ र ठिकै छ, आउँछ, अवश्य पनि आउँछ।
ब्रेक गर्नुभएको छ। आगामी दिन चाहिँ छिट्टै तपाईँको समस्या हल होस्, तपाईँको आवाजको गीत सुन्न पाइयोस्।
त मेरो तयारी भइरहेछ साङ्गीतिक एउटा चाहिँ कोसेलीको लागि मैले आफ्नो एउटा तयारी गरिरहेको छु।
ए,
त्योलाई चाहिँ अब छिटै चाहिँ सम्भव छिटै बजारमा आउन सक्ने सम्भावना चाहिँ छ मेरो, आउन सक्छ।
बजारमा ल्याउनुहुन्छ।
ठिक छ।
ठिक छ। अब दाइको धेरै कुराहरू हामी सुनिरहेका छौँ, एकदमै आनन्द आइराखेको छ दाइका कुरा सुनेर। अब फेरि हामी एउटा गीत सुन्ने पो हो कि?
यो हाम्रो बाजे बोईहरूले पुराना चाहिँ अब बुढापाकाहरूले गाउने गीत हो होइन, गाउँघरमा अहिले पनि गाउनुहुन्छ, मलाई पनि एकदम मनपर्ने गीत हो यो।
हुन्छ, ठिक छ, ठिक छ।
डाँडैमाको जौले सल्ले टुपै झरा झरी मायाले, ठुलो सानो मान्छे हुन्छन् जात बराबरी मायाले। अलि गाह्रो भइरहेछ गीत गाउन है।
एकदम राम्रो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब
यो पुरानो लोक उन्मुख गीतहरूलाई पनि तपाईँले अहिले जस्ताको तस्तै गाउने र बजाउने कोसिस गर्नुहुन्छ, त्यही नै सबभन्दा ठुलो है। भिडियोको अन्तिममा छौँ। अब तपाईँलाई केही भन्नु छ दर्शकहरूलाई, हामीलाई केही भन्नु छ?
सर्वप्रथम त गामबेसी अपडेटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आउनुभयो, मेरो चाहिँ यो अवस्था, मेरो यो व्यापार बिजनेसलाई पनि दर्शकमा चाहिँ पुर्याउने एउटा मौका दिनुभयो र आउनुभयो, धेरै धेरै आभारी छु होइन। र सम्पूर्ण दर्शक वृन्द, दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने लामो समयसम्म चाहिँ मैले आफूले सक्ने जति, आफूले गर्न सके जतिको गीत सङ्गीतलाई माया गर्दै र दर्शक श्रोताहरूलाई मैले दिन सक्ने मेरो क्षमता अनुसार, मेरो कला गला अनुसार मैले दिन सक्ने, मैले विगतका दिनहरूमा मैले आफ्नो कोसिलीहरू चाहिँ दिँदै आएको हो। र अहिले लामो समयको अन्तरालपछि फेरि पनि आउँदैछ, फेरि पनि मैले ल्याउने तयारीमा छु। डोर्णले चाहिँ यो कहाँ कता हरायो, के गर्यो, धेरै समय भयो, कता गयो, के गर्यो भन्न चाहिँ अन्यलमा पर्नुभयो होला। म मेरो आफ्नै कार्यव्यस्तता, आफ्नै व्यवहारले गर्दाखेरि म अलिकति ग्यापमा छु, अलिकति चाहिँ अब समय दिन सकेको छैन।
अलिकति ग्याप छु भन्नुहोस्। हजुर,
त्यस कारणले गर्दाखेरि फेरि आगामी दिनहरूमा म यो साङ्गीतिक कोसेली लिएर आउनेछु। अहिले म नितान्तै व्यवसायतिर छु, किनभने अब व्यवसाय पनि गर्नु पर्यो।
गर्न पर्यो एकदम।
पैसा नै भगवान त होइन, तर पनि भगवान्भन्दा कम छैन पैसा होइन।
कम छैन, कम छैन।
त्यो भावनाले पैसा कमाउनु पर्छ भन्ने एउटा सोच सबैलाई हुन्छ होइन। अब म कमाउँदैछु, म कमाउँदैछु होइन।
त्यसभित्र तपाईँ पनि पर्नुभयो।
म केही समयपछि दर्शक श्रोतामाझ म अवश्य पनि मेरो आफ्नो कोसेली लिएर आउनेछु भन्ने म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, म दिन चाहन्छु दर्शक श्रोतालाई। र म यो मेरो सानो एउटा सुनचाँदी पसल यो आफ्नो व्यवसायिक हिसाबले चाहिँ बसेको छु। यो सुनेली स्मृति गाउँपालिका वडा नम्बर 8 अरेसमा बसेको छु। र मेरो पसल चिन्नेमा पनि छ मेरो पसल। डोर्णले चाहिँ ठुलो पसल राखेको छ, दुई दुईवटा पसल राखेको छ भन्ने नसोध्नु होला। मेरो छिमेकी, मेरो चाहिँ ग्राहकहरू चिन्नेमा पनि हुनुहुन्छ। म हुर्केकै बढेकै ठाउँ चिन्नेमा हो।
ए
अनि मसँग एउटा भाइ यो तिलक सुनार भन्ने एउटा भाइ पनि छ, मेरो अङ्कलको छोरो। अङ्कलको छोरो र मसँगै बसेका छौँ। र कहिलेकाहीँ उता यताको काम भ्याउँछु होइन, मिलाएर काटेर राख्नु होइन।
ठिक छ।
अनि व्यवसायतिर लागेको छु, सुनचाँदी काम। यदि कोही कसै नजिकका चाहिँ दर्शक श्रोताहरू, कोही कसै मेरा आफन्तजनहरू, कोही मेरा साथी सङ्गीहरूले यदि चाहिँ केही
सेवा गर्ने मौका दिनु होला।
मबाट चाहिँ सक्ने, मैले सक्ने सेवा दिनेछु, तपाईँहरूको चाहिँ सेवा गर्ने मौका दिनु होला भन्ने म एकदमै आशावादी छु भन्दै चाहिँ अब सबैलाई एकदम मिठो सम्झनाका साथ गामबेसी अपडेटलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि तपाईँहरू सामु हजुरहरूसँग भलाकुसारी गर्ने बाचा राख्दै र दर्शक श्रोताहरूसँग पनि, दर्शक श्रोतालाई पनि म फेरि नयाँ कोसेलीसँगै भेट्ने बाचा राख्न चाहन्छु र राख्दै अब छुट्टिन्छौँ हामी होइन।
हजुर। छुट्टिन्छौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ,
अब हामीलाई पनि तपाईँको एउटा कला सङ्गीतलाई चाहिँ दर्शकमा देखाउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र तपाईँको फेरि अन्तिममा पनि म के भन्न चाहन्छु भने तपाईँले सुरु गर्दै आउनुभएको व्यापार व्यवसायको चाहिँ सफलताको शुभकामना भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। हस्, नमस्कार।